आजसम्म नसुनिएको कथा, नदेखिएको कथा, सुनखानीको कथा हो यो।
उहाँ चाहिँ हाम्रो मामा चाहिँ उहाँ चाहिँ त्यहाँ सापको खाना बनाउने काम गर्थ्यो अरे भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको।
ए अच्छा अच्छा अच्छा, त्योमा त्यो टनलमा चाहिँ
त्यो टनलमा चाहिँ।
ए त्यहाँबाट ओह्रालो रहेछ।
70-80 वर्ष अघि अङ्ग्रेजले खोलेको यो रहस्यमयी द्रव्य खानी सुनखानीको कथा हो यो।
पानीले तर एकदम बिजोग, पानी परेर एकदम बिजोग भइरहेछ।
दिनभरको हाम्रो खोज, यो सुनखानी खोज्दाको हाम्रो सङ्घर्ष, कस्तो अवस्था हुँदै सङ्घर्ष गर्दै हामीले यो सुनखानी खोजेर निकाल्यौँ त। नभनिएको कथा, नसुनेको कथा, सुनखानीको कथा। दायाँपट्टि जुम र बायाँपट्टि चुम्बुङलाई सिमाना बनाएको छ छेडी भिरले। यो पश्चिम सिक्किमको सोरेङ जिल्लामा पर्दछ। आज हामी यही भिरमा सुनखानी खोज्न जाँदैछौँ।
र आजको भिडियो चाहिँ हाम्रो एउटा खोजको भिडियो छ र त्यो खोजतर्फ हामी जाँदैछौँ। र आजको मेरो टिममा चाहिँ हुनुहुन्छ, अब यो चाहिँ सुरुवात मात्रै हो, यता हाम्रो समीर राई हाम्रो पञ्चायत प्रेसिडेन्ट साहब हुनुहुन्छ, यता हाम्रो रोदन भाइ हुनुहुन्छ। र आजको हाम्रो श्रृङ्खलामा चाहिँ श्रृङ्खलाको सुरुवात चाहिँ यहाँबाट हुँदैछ है त।
आजभन्दा लगभग 70-80 वर्ष पुरानो कथा हो यो, जुन कथा प्रत्यक्ष रूपमा देख्ने आजभोलि कोही पनि छैनन्। भारत स्वतन्त्र हुनुअघि अङ्ग्रेजले खनेको सुनखानीको कथा हो यो। हामी 7 जनाको पहिलो टोली तयार भइसकेका छौँ अनि दोस्रो टोली पनि आइरहेको छ।
र अब चाहिँ हामी स्पोटको छेउमा आइपुगेको छौँ र यो डाँडामा आइपुगेको छौँ। र यहाँ डाँडादेखि हाम्रो सुरु हुँदैछ, यहाँदेखि चाहिँ तेर्सो जाँदैछ। जो मैले पहिलाको भिडियोमा पनि देखाएको छु, भिर डाँडा छेडी डाँडा भनेर चाहिँ देखाएको छु। अब त्यो छेडी डाँडादेखि अझै हामी उँधो जानुपर्नेछ। र हाम्रो टिममा चाहिँ यहाँनिर हाम्रो नामरेककै एकजना टिमहरूसँग हामी मिलेर जाँदैछौँ है त। यो छेडी भिरबाट ओह्रालो जाँदैछौँ र त्यहाँबाट चाहिँ गएर हामीले एउटा के सुनेको छौँ भन्दाखेरि चाहिँ पहिला हाम्रो सिक्किम चाहिँ एउटा देश भएको बेला चाहिँ ब्रिटिसहरूले चाहिँ त्यहाँनिर चाहिँ खनेको रहेछ। त्यति बेला चाहिँ एउटा त्यहाँनिर खानी, के को खानी हो त्यहाँ सायद थाहा छैन, तर कतिजनाले भन्छ त्यो कपरको, कतिजनाले भन्छ त्यो आइरनको, त्यो भनेर भन्दैछ। त्यो हेर्न हामी जाँदैछौँ र आज हामी कस्तो हुँदैछ के हुँदैछ हामी त्यो देखाउँदैछौँ। र हाम्रो जुम र चुम्बुङ बिचको यो छेडी भिरभित्रको रहेको हाम्रो खजानाहरू के के रहेछ हामी हेर्दैछौँ। सुरुवातभन्दा अगाडि चाहिँ हामीले फर्स्ट अलिकति यहाँनिर इन्ट्रोडक्सन चाहिँ अब यहाँ हाम्रो कमल बुबु हुनुहुन्छ, यहाँनिर कमल राई हुनुहुन्छ। र उहाँले चाहिँ अब कतिवटा थाहा भएर उहाँकै थ्रुबाट चाहिँ हामीले चाहिँ आज जाँदैछौँ है त। त्यसले गर्दा उहाँले अस्ति भन्नुभएर चाहिँ हामी यहाँ जाँदैछौँ। र यसको खास गरी बुबु अलिकति तपाईँलाई थाहा भएको चाहिँ के रहेछ त खास गरी?
अब मलाई थाहा भएको भन्दा पनि अब हाम्रो मामाले कुरा गरेको अब त्यति बेला उहाँ चाहिँ यहाँनिर ब्रिटिसको टाइमकोतिरै कुरा हो यो, स्वतन्त्र भारत स्वतन्त्र हुँदा अलिक अगाडिको कुरो यो चाहिँ, किनभने यो भर्खर ट्र्याक त यस्तो यो भिरै थियो, ट्र्याक मात्रै खन्दै थियो त्यति बेलाको टाइमको यो अब रहेछ।
अच्छा, अगाडि अगाडि
अनि अब त्यति एक्ज्याक्टली साल उयोहरू त सम्बन्ध थाहा छैन, तर पनि अब अनुमान लाउँदा चाहिँ त्यति भेटिन्छ।
थाहा छैन, अनुमान लगाउँदा।
त्यहाँनिर चाहिँ अब त्यस्तो प्रकारले त्यहाँनिर भएको कारणले अन्त हामी चाहिँ के भनेदेखि चाहिँ विशेष कुरा उहाँ चाहिँ हाम्रो मामा चाहिँ उहाँ चाहिँ त्यहाँ सापको खाना बनाउने काम गर्थ्यो अरे भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको।
ए अच्छा अच्छा अच्छा, त्योमा त्यो टनलमा चाहिँ अच्छा
त्यो टनलमा चाहिँ त्यो खाना बनाउने काम गर्थ्यो अरे। अन्त त्यहाँनिर अरू फाल्टो मान्छेले चाहिँ त्यसरी त्यो बोकेर रोड माथि निकाल्थ्यो अरे बाटो, त्यो रोड पनि थिएन, यो रोड पनि थिएन त्यति बेला, त्यो टाइमको कुरो।
अच्छा, थिएन थिएन, अच्छा ओके।
त्यसले गर्दा चाहिँ यो अलिकति अब यसलाई चाहिँ अलिकति खोज गरेर कसो गरेर निस्किन्छ होइन।
आजको श्रृङ्खलामा चाहिँ हामीले त्यही खोज गर्नेछौँ र यो बाटो भएर अब हामी जाँदैछौँ है त। तर जुन बेला त्यो खन्यो त्यो बेला यो बाटो पनि थिएन। त्यति बेला यो बाटो बनेको त 62तिरको कुरो भनेर चाहिँ हामीले हिस्ट्रीमा अलिकति थाहा पाएको थियौँ।
तर त्योभन्दा अगाडिको भनेपछि चाहिँ अब भारत स्वतन्त्र हुनुभन्दा अगाडि 47 भन्दा अगाडिको चाहिँ कुरो चाहिँ आज हामी हल्का खोज्ने कुरा गर्दैछौँ है त।
त्योभन्दा अगाडिको चोरेको भए चाहिँ कुन सालको भन्दा
ल
यो चाहिँ सफा गर्ने।
ठिक छ, हाम्रो टिमहरू खतरा छ है आजको टिमहरू एकदम। र यो आजको भिडियोमा हामीले देखाउँदै गरेको चाहिँ यो चाहिँ कतिवटा कुरो चाहिँ हाम्रै गाउँकोलाई जुम र चुमुङकोलाई पनि कतिवटा थाहा छैन। त्यसले गर्दाखेरि मैले यो कुरा सुने, हाम्रो नामरिकको कमल दास बाबुसँग मैले यो कुरा सुने र हामी आज त्यो देखाउन जाँदैछौँ र कस्तो हुन्छ के हुँदो रहेछ त्यो आज हामी हेर्नेछौँ है त। र हामी यो भिडियो बनाउनको लागि चाहिँ यस्तो भिड भएर हिँडेर जानुपर्नेछ र यो भिड भएर हिँड्दैछौँ है त।
त्यो त उँधो हो।
पर रहेछ है, आमामा ऊ पर रहेछ नि त, ए त्यहाँबाट ओह्रालो रहेछ। कुन बाटो अरे बुबु?
यो बाटो चाहिँ यस्तै छ।
अच्छा ए अच्छा यहाँबाट हो, ओके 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 ओके।
हाम्रो एकदम
ल
अलि हँसिया लाग्ने मलाई दिने त च्यानमा।
मेन गाइड चाहिँ यता यता हुनुहुन्छ।
हँसिया लाग्ने दिने त दिने। ल कमरेड बाबु अगाडि।
अब हामी गाउँले दाजु कमलदास राईको अगुवाईमा हिँड्यौँ। वर्षौँदेखि मान्छे नहिँडेर बाटोहरू सबै पुरिएका छन्।
बाटो है।
काँडा र बनमराले सबै बाटो छोपेका छन्।
र हामी यो डाँडासम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो अवस्था छ यो बाटोको चाहिँ, जो हाम्रो यहाँनिर है चराको गुण भेटियो।
अब यहाँनिर यो पनि भेटियो है हामीले चराको
अब यस्तै हुँदै हुँदै अब हामी जानुपर्नेछ।
अलिक बाटो त
अब हामी ओह्रालो जाँदैछौँ है त। वाउ बाटो है,
हाम्रो यात्रामा यो पनि भेटियो नि त चराको गुड पनि।
आमा चराले गुण लगाएर चाहिँ है। ल यस्तो बाटो हुँदै हामी जाँदैछौँ। र अझ हाम्रो यता कमल बुबुलाई चाहिँ सबै बाटो थाहा छ र चाहिँ जान्छ। हामी एक्लै आएको भने चाहिँ कथा सुनेको भरमा मात्रै आएको भने चाहिँ बिजोग हुँदो रहेछ।
होइन बाटो चाहिँ हो, तपाईँले ठिक ल्याउनु भएको छ, डढेलो चाहिँ राख्नै पर्ने रहेछ।
बाटो चाहिँ किनकि पहिला पहिला घाँस काटेको ठाउँ हो नि त है बुबु तपाईँहरूको चाहिँ।
हामीले जे जस्तो भए पनि
र अब यहाँबाट जुन हामीले तल दृश्य देख्दैछौँ त्यो देख्ने चाहिँ वेस्ट बेङ्गालको कर्मकटार हो। हेर्नुहोस् है त, कर्मकटार देखिरहेछ। त्यहाँदेखि यहाँदेखि यता यता समीर भाइ, हाम्रो यहाँदेखि यता यता चाहिँ कता कता हो यो? यता त कर्मकटार भयो है।
कर्मकटार भयो, त्यहाँदेखि तपाईँको उयो माथि गोक, गोकको माथि गोक भयो, यता रङदु मेजीहरू होइन, माथि त्यो बादल ठुलो बादलको मुनिपट्टि चाहिँ जमुनीहरू, माथि चाहिँ जमुनी।
हजुर। ए गोक यता, ए हजुर, जमुन ए माथि चाहिँ है। ए एकचोटि ऊ टकबर है यहाँ माथिको चाहिँ।
यो माथिको चाहिँ यता देख्दा चाहिँ टकबर, टकबर
एकचोटि त्यो सोनु निगम आएको थियो उमा होइन, जमुने भन्नेमा होइन, जमुनेमा।
हजुर, त्यहाँ जमुनीमा त्यो उयो पहिला पहिला रातो रातो देखेको छ नि, त्यसै उयोहरू त्यो गेस्ट हाउसहरू त्यो
हजुर हजुर। ए
लाग्छ रहेछ नि यो पनि।
ल ऊ त सिक्कल त हामीले पनि लिएको थियौँ जस्तो लाग्यो है।
तिनवटा छ
र बाटो त दुःख सुख यसो गर्दै जाउँला, तर एउटा डर भनेको चाहिँ त्यही हो, मैले हिजोदेखि भन्दै आउँदैछु है, त्यही त चितुवाको चाहिँ एकदमै डर हुँदैछ, किनकि आज फेरि रातभरि पानी परेर अलिकति बसेको छ कि अहिले दिन, त्यसले गर्दाखेरि फेरि कता हो के हो, त्यसले गर्दा हामी अलिक होसियार हुनुपर्छ। अझै तल टनलमा चाहिँ एकदमै होसियार हुनुपर्छ भन्ने हाम्रो सबैले भन्नुहुँदैछ, त्यसले गर्दाखेरि हामी हिँड्दै जानुपर्नेछ।
हजुर
बाटो कस्तो छ हौ? ठिक छ बाटो? ठिक छ
ग्रिपै नहुने खालको रहेछ नि त यो।
है? के भयो बु?
पुरै झोडी भएको रहेछ, कन्फ्युज भयो त।
फाँड्दै आएर त बाटो उता
यस्तो झरेर आउँछ नि, यस्तो जान्छ है।
आज छुट्टी नि।
च्याप्ले ढुङ्गा छ नि एउटा,
लु चेक गरिकन आउँछ यहाँ पर्खिन्छु है।
भिडियो कल हुन्छ तपाईँकोमा?
होइन जाउँ न, अरे जाउँ न, अरे जाउँ, के छ,
जाउँ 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 न, जाउँ जाउँ।
च्याप्ले ढुङ्गा छ एउटा।
बाटो त बनायो भने त बनाउँदै जाने हो हामी,
बनाउँदै जाने हो नि।
मेरो जियो
बाटो त बनाउँदै जाने हो।
यहाँ।
र अहिले चाहिँ हामी यो आधा बिचमा आएर चाहिँ बाटो अलिकति अल्मलेको जस्तो भइरहेछौँ। यहाँनिर सबै अलमल्ल परिरहेछ। अनि यहाँनिर यता हो कि उता एउटा चेप्लेटी ढुङ्गा छ भन्ने चाहिँ यहाँनिर कुरो भइरहेछ। र हामीले चाहिँ यहाँनिर अलिकति अनलाइनमा हेऱ्यौँ। अनलाइनमा चाहिँ यो लोकेसन सर्च गर्दा हाम्रो चाहिँ यहाँनिर लोकेसन ठक्क रहेछ, यहाँनिर लोकेसन देखाइरहेछ। यहाँदेखि चाहिँ त्यो चिप्लेटी ढुङ्गाको चाहिँ अलिकति डोप चाहिँ यसको त्यो गुगलमा सर्च गर्दा सेटेलाइटबाट चाहिँ च्याप्लेटी ढुङ्गाको अलिकति डोप चाहिँ अलिकति यहाँदेखि मुनि देखायो। त्यसले गर्दा अब हामी फेरि यहाँदेखि मुनि ट्राई गर्दैछौँ। एक्ज्याक्ट पुगिहालेको चाहिँ छैनौँ, त्यो च्याप्लेटी ढुङ्गादेखि अझै तलपट्टि जानुपर्ने रहेछ बाटो चाहिँ। र अब हामी त्यहाँ जाँदैछौँ। र यो गुगलले फेरि ठिक देखाएको हो होइन हो, यो हामीले हेर्दाखेरि चाहिँ देखाउँछ त्यहाँनिर एउटा सानो ढुङ्गा चाहिँ देखाउँदैछ, सायद त्यही होला। अब हामी जाँदैछौँ है त। अब झोडी त अब है, यो सिक्कल तपाईँले नै यसो पक्रिदिनु भयो भने चाहिँ म हिँड्दाखेरि अप्ठ्यारो, बाटो एकदमै साह्रो छ, बाटो एकदमै झोडी एकदमै अप्ठ्यारो
उयो पो रहेछ च्याप्ले ढुङ्गा।
छ रहेछ।
अलिकति त उयो छैन, हेर्नुहोस् त, घुम्नुहुन्थ्यो।
बाटो छ होइन? हो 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 हो, त्यही हो त्यही हो त्यही हो। र यहाँको अवस्था कस्तो छ भने अहिले चाहिँ त्यही हामीले भनिरहेछौँ, डढेलो गएको हो भने चाहिँ यहाँनिर चाहिँ हिँड्नु सक्दैन, किनकि यताउता सबै छ्याङ्गै देख्छ। देख्दाखेरि चाहिँ त्यो खुट्टाहरू अडिने ठाउँ हुँदैन, मनै अडिँदैन त्यहाँनिर, यति साह्रो डेन्जर छ। यहाँदेखि उतापट्टि भिड छ, यहीँदेखि उतापट्टि हेर्नुहोस्, अब यहाँदेखि उतापट्टि चाहिँ भिड भइरहेको छ, यहाँदेखि उतापट्टि। अब हामी यतापट्टि हिँडिरहेको छौँ, तर यदि डढेलो आएको भने यो सबै डढेको हो भने चाहिँ हामी हिँड्नु सक्ने अवस्थामा चाहिँ हुँदैन थिएनौँ यहाँनिर। अब हामी ओह्रालो झर्दैछौँ। होइन, ढिप आइपुगेको हो, आइपुग्यो है है।
आइपुग्यो आइपुग्यो।
भनेपछि गुगलको लोकेसन त ठिकै दिएछ है।
ए यो च्याप्ले ढुङ्गा, यो ढुङ्गा
अच्छा अच्छा अच्छा।
हामी यत्रो जान जान पुगिजान्छ।
र यो अन्तिममा यो लोकेसनले चाहिँ ठिकै देखायो भनौँ न। र ए अच्छा, च्याप्लेटी ढुङ्गा भन्नुहुँदैछ यो हो। अच्छा है, यहाँनिर त यस्तो रहेछ अन्त। टेक्ने ठाउँ कहाँ छ हौ? आम्मामामा, टेक्ने ठाउँ ल,
पसिना पसिना भइसक्यो नि।
आम्मामा, यस्तो रहेछ यो च्याप्लेटी ढुङ्गा चाहिँ। तर योले गुगलले चाहिँ देखायो, देखाउनु चाहिँ देखायो।
हामी आधी पनि आइपुगेको छैनौँ है, आधी आइपुग्यौँ।
एक घन्टा हो र।
घाँटी।
र यो 3 पार्ट हुने रहेछ, 3 एपिसोड हुने रहेछ। आम्मामा,
हामी हँसेसँग रेडी छौँ यहाँनिर, बाटो सफा गर्दैछौँ हामी, मजा आउँदैछ।
ए अब लु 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 ल, मजा आउँदैछ।
होइन हो, गाडी देख्न थाल्यो उता यो रोड हुँदो रहेछ।
ए है,
मान्छे हिँडिरहेको छैन ऊ रोडमा। अन्त
तर चेप्लेटी अलिकति हल्लिएको जस्तो लाग्यो मलाई, हल्लिएको जस्तो लाग्यो चेप्लेटी अलिक हल्लिँदैछ।
आँखामा लेन्स लाउनु भएको छ आँखामा? होइन। के गर्छ, के भन्छ?
भने हल्लिँदैछ कि साँच्ची? मलाई अघि फर्स्टमा त्यस्तो लाग्यो, मलाई
होइन हल्लिँदैछ चेप्लेटी भनेर
है ल,
फर्स्टमा त्यस्तो
चाहिँ
है है,
लागेको।
हल्का यसो तुक्स दियो भने यसो जाँगर चल्छ।
जाउँ जाउँ जाउँ।
होइन अलिक सर्यो, अलिक सर्यो।
तिमी यति जाँदा सर्नु लाग्यो।
अगाडि फेरि यता आउनु
निकै हामी तल आइपुगेपछि चाहिँ अलिकति बाटो अल्मलिएको जस्तो भयो। च्याप्लेटी ढुङ्गा भेट्यौँ हामीले, तर हाम्रो कमल बाबु पनि निकै भयो नआएको, त्यसले गर्दाखेरि अलिक त्यहाँ भुलेर अहिले हामीले फेरि यहाँ सेकेन्ड हेड दिनुहुनेछ हाम्रो अप्नेल भाइले। उहाँ पनि पहिला हिँडिरहनु भएको, पहिला तपाईँहरूले पनि यतातिर चाहिँ उ गर्नुभएको है, दाउरा घाँसहरू गर्नुभएको है, निकै पहिला हो, निकै पहिला है। अन्त त्यसले गर्दा उहाँले त्यो अनुभवमा चाहिँ अहिले यहाँ एउटा बाटो पाउनु भएर चाहिँ यो बाटो फेरि हामी लाग्दैछौँ है त। र हाम्रो अर्को टिम चाहिँ पल्लोपट्टि अल्मलिँदैछ, यताउता गर्दै आउँछ। र हातको गति यस्तो भइसक्यो, यस्तो गति भइसकेको छ हातको गति है। काँडाले घोचेर लडाइँ, काँडाले घोचेर बिजोग छ, तर अझै पनि आधी पनि पुगेको छैन भन्दैछ।
आउनु नि म्याडम यहाँ तपाईँलाई याद होला।
त्यो कुरा चाहिँ एकदम राम्रो लाग्दैछ। तर माथि त नजाउँ होला है बुबु, माथिबाट ढुङ्गा लड्छ कि, त्यसले गर्दाखेरि।
यताबाट हो जस्तो लागेन है।
यहाँसम्म त फेरि
यहाँसम्म आयो कि त्यहाँदेखि चाहिँ यस्तो गयो होला हौ सायद, यता यता तल तल गयो होला हौ। यहाँ आउँदा आउँदै यहाँनिर अब झोडी झोडी भयो, सक्यो
यताबाट रहेछ, यताबाट जानुपर्छ।
है। लु फेरि लु हाम्रो
चारैपट्टि बाटो जस्तो देख्छ अन्त अहिले त।
र हामी यहाँनिर बाटो भुल्दै आधा बिचमा ओहोर दोहोर गरिहिँदाखेरि एउटा चिज भेट्यौँ र यो एउटा ढुङ्गा रहेको छ। यो माटो हुँदै होइन, यो ढुङ्गा रहेको छ र यो हाम्रो प्रेसिडेन्ट साहबले पाउनुभएको रहेछ। यो चाहिँ ढुङ्गा नै हो, तर यो चाहिँ कस्तो छ भने एकदम फ्यास फ्यास जाने खालको छ, मिन्स
हजुर। ए
कालो र यस्तो हेर्नुहोस्। अब हेर्नुहोस् यो
यहाँ यसो मुखटाउँछु ल।
यस्तो छ।
ए ए अचम्म यो अचम्म खालको छ यो।
अब हेर्नुहोस् त, अब यस्तो भयो भनेपछि बल्छ होला है।
यो राति चाहिँ नि लाइट लागेन बल्छ पनि मेरो हिसाबमा।
है माइका यही चिजहरू थियो होला सायद पहिला ब्रिटिसहरूले चाहिँ यहाँनिर खोतालेको चिजहरू चाहिँ यही चिजहरूमा पाएको थियो होला कतिवटा है।
हेर्नुहोस् न, यो माइका हो नि त यो भित्रभित्र। ताँबो सुनखानी र फलामको खानी थियो अरे नि त यहाँनिर चाहिँ।
तिनवटा थियो अरे भनेपछि पक्का यो त अन्त हेर्नु त यी फ्यास फ्यास जाँदैछ र यो हामी बोकेर पनि लाँदैछौँ।
हेर्नुहोस् न, यो अचम्म ए
यो त ऊ है हो, निस्किन्छ निस्किन्छ, केही न केही निस्किन्छ।
यो त टेस्ट गर्नु दिने, यसको के न के रिपोर्ट निकाल्छ नि हौ। माइनन जुलोजीलाई दिनुपर्छ यो चाहिँ कि।
हामी टनलमा जानुको मेन उद्देश्य यिनीहरू त के चाहिँ थियो होला त्यहाँनिर, के चाहिँ छ होला चाहिँ गरेको यो हामीले बोकिरहेको छ।
यो $1 चाहिँ बोकी पनि राखौँ होला हौ, यो बोकिराख्नु यसको हामीले
यो बोकिराखौँ, यो बोकिराखौँ, यो हामी पाएँ, यो फर्स्ट स्टार्टिङमा हामी पाएछौँ है त। यो अब हामी बाटो मिल्यो, यो ओह्रालो हामी जाँदैछौँ।
यो खानी। हजुर हजुर, यहाँ हाम्रो नवीन बाबु पनि हुनुहुन्छ कि, उहाँसँग चाहिँ
ए बाटो त र बाटो त एकदमै यहाँ त यस्तो छ, यहाँ चाहिँ ए ओ यहाँ चाहिँ रोकिने ठाउँै छैन रहेछ।
जाँदैछु यहाँनिर। हजुर
ल अब भाइहरू बिस्तारै आउनु है, यहाँनिर पुरा पुरा हुँदो रहेछ हैट, पुरा लड्दो रहेछ है एकदम।
हजुर हजुर,
हजुर ए अँ त्यो हुने रहेछ,
बुधबार है।
होसियारले आउनुहोस् है।
तपाईँले दाउद दाजुलाई भन्नुहोस् कि,
हिमालमा चढेको
दाउद दाजुले त्यहाँदेखि अरू पञ्चायतहरूलाई सबैलाई कल गरेर
अब हामी नजिक नजिक आइपुग्दैछौँ है त।
भनेर भन्नु लाउनुहोस् न, आइहाल्छ।
रास्ता मिल गया, रास्ता मिल गया, टनल मिल गया, टनल मिल गया। ओ वहाँ से भी नीचे जाना पड़ेगा।
हुनु चाहिँ यही हो नि त होइन,
ल त जान्दैनौ, छैन छैन त्यस्तो
उहाँ मुनि बाटो जस्तो लाग्यो, यता हुन्छ हिजो।
हेरौँ त उतापट्टि, यता फेरि कन्फ्युजनमा आयो है कुरो।
होइन।
भनेपछि यो डाँडा काटेपछि यहाँदेखि चाहिँ ओह्रो झर्छ।
त्यहाँदेखि टक्क एउटा उयो छ कि त्यहाँ चिउरीको रुख एउटा छ, सँगै त्यहाँ देख्दैछु उयो छ के अरे एउटा जङ्गली आँप छ, आँपको रुख पनि त्यो भए मरेको छ कि कसो,
ए चिउरीको त उपर छ त, होइन यतै होला बुबु, जाउँ न यहीँबाटै जाउँ न, बाटो त राम्रो छ त अहिले त।
जङ्गली आँप पनि छ। मैदान छ नि फेरि यस्तो गरेर चाहिँ मजा त्यहाँबाट चाहिँ यसो ओह्रालो झर्नु
ए भने होइन मैदान चाहिँ यो तल हो पक्का हो,
अलिक मैदान
त्यही हो मेरो हिसाबमा, त्यही त्यही त्यही।
कन्फर्म हो मैदान चाहिँ त्यही हो कि। यहीँबाटै झरौँ बुबु, यहीँबाट झरौँ। यस यस यस।
अनि यता त अग्लो पो छ त अनि त सबै यस्तो गर्ने यस्तो त झर्दैछ त।
अँ निकै गुगलमा चाहिँ नि त्यहाँ सानो बाटो चाहिँ हौ त्यो योबाट देखाउँछ, यो माथिबाट पहाडको छेउबाट देखाउँदैछ।
होइन यो ढुङ्गाहरू भेट्छ न बुबु,
अँ त्यही त है, त्यता पो होला किन यहाँनिर नि यो उतापट्टि यो बाटो भएको ठाउँ चाहिँ त्यस्तो पाहाड देखाउँदैछ यो, किन हामी जस्ट त्यसको मुनिपट्टि छौँ होइन।
होइन यो पारा मुनि हुन्छ यही पारा मुनि हो
त्यहाँदेखि आएर यो रुखको चेपबाट छैन उकालो,
उयो रुखमा छ नि त, यस्तो बाटो जस्तो देख्दैछ यहाँबाट बुबु।
अँ रुखको चेपबाट पो होला है, किन यहाँ देखाउँदैछ यी यस्तो क्लियर देखाउँछ नि बाटो
यस्तो यता त्यता त्यता होइन त।
अनि यो भयो कि यसको माथिल्लोपट्टि देख्यौ जस्तो छ हौ, बाटो जस्तो छ नि।
है
मैले दुई दिनको हिसाब लगाएको नि मैले अघि नै झोडी हुन्छ त्यो भनिहालेँ।
है है। त्यहाँबाट बाटो हेर्नुहोस् त, अँ त्यो हौ त्योबाट चाहिँ यस्तो यस्तो आउनुहोस् त यता आएर।
मेरो अन्दाजमा चाहिँ यता यता पनि लाग्दैछ,
अँ होइन यहाँ चाहिँ त्यही देखाउँदैछ यहाँ किनकि यस्तो देखाइरहेछ नि,
होइन यहाँ त यो त बाटो होइन, यो माथिबाट चाहिँ भयो।
माथिबाट हो कि कताबाट हो कि।
माथिबाट त होइन,
यहाँ ऊ चाहिँ हामी चाहिँ मुनिपट्टि छौँ पाराको, त्यो पाराबाट उता हुँदै गएको छ बाटो चाहिँ, ऊ पल्लोमा खोल्सामा पसेको छ, अँ खोल्सामा पसेको छ।
च्याप्रे ढुङ्गा यता टेर्छ
यही हो मजा भनेको है।
दुई ताल भइसक्यो हामीले गुगल म्याप हेर्दै हिँडेको। यहाँनिर पहिरोहरूले ढुङ्गाहरूले सबै बिग्रेर चाहिँ भइरहेछ, बाटो हराइरहेछ।
सजिलोमा त कहाँ।
यही चाहिँ खोज्न हामी आउँदैछौँ अब, यसकै लागि हो खास हामी चाहिँ। र सधैँ गुगलले फेरि राइट इन्फर्मेसन दिन्छ भन्ने पनि छैन, अहिले चाहिँ दिएन है, अहिलेको म्यापले चाहिँ दिएन भनौँ, अघिकोले चाहिँ दिएको थियो, अहिलेको चाहिँ दियो जस्तो लागेन। तर यो बाटो चाहिँ देखाउँदै थियो गुगलले, छ रहेछ बाटो, छ रहेछ, अझ पनि थाहा पाएको छैन। ल हाम्रो गान्तोकबाट भाइहरू यतिको लागि आउनु भएको छ एडभेन्चर। अनि र पनि फिताको वाला चप्पलमा आउनु भनेको कति डरलाग्दो होला, लु यतिको चाहिँ खतरा हुनु पऱ्यो।
आमामामा यो ढुङ्गा त क्या डर लाग्दो रहेछ नि हौ। आमा होइन, ढुङ्गा कस्तो डर लाग्दो रहेछ हौ। छ रहेछ, भेट्यो हो। ए होइन कि गुगलले ठिकै दिएको थियो। गुगल ल अहिले फेरि भेट्यो जस्तो, फेरि ठिकै दिएको थियो कि क्या गुगलले भन्ने खालको भन्दैछ फेरि अहिले हो। आमा बाटो त ल ल लास्टमा फेरि यहीँ माथिबाट हामी हिँडेको, यो पल्लोपट्टि चुम्बुङको रोड आइपुग्यो। यहाँ उतापट्टि चुम्बुङ रहेको छ। लास्टमा हामी यही डाँडामा आइपुगेको छ। अघि यहाँबाट गएर सिधा डाँडा बाटो थिएन नि त है। अब हामीले बाटो भेट्यो त, भेट्यो होइन। अब हाम्रो बिचरा हुनु त कति वर्ष अगाडिको कुरो हो बिचरा।
पुग्नुपर्ने चाहिँ ऊ तल सिरिज भएको ठाउँमा रहेछ।
ए हो ठिकै छ त, ठिकै छ। अब त छोड्नु छ नि बाटो। अब यहाँ माथिबाट हामी नआएको कारण चाहिँ यस्तो छ बाटो, त्यसले गर्दा हामी चाहिँ पर पर भएर आउँ।
रमी त नम्बर हेर्नु त पारीको।
आम्मामा खोइ आइसहरू परै बस्यो।
आउँदै होला भाइ त आएछ बिचरा फिताबारामा।
ए होसेरले है भाइ त चप्पलमा आएको रहेछ।
जग्गा चाहिँ हेर्नु भने चाहिँ कता हो फेरि अब लोकेसन चाहिँ?
यहाँ तल रहेछ, यहाँ तल ऊ तल अरे, सिरिजको फेदमा अरे। आम्मामा ल है त,
अन्त उकालो जाँदा पनि हुँदो रहेछ।
ओह्रालो हिँड्दाखेरि थाकेको भने त फर्स्ट टाइम होला है।
ऊ तल ऊ
चिउरी त यही हो है, चिउरी त यही हो,
टनल ऊ पर ऊ
के सजिलो देख्ने भए त केटा।
चिउरी त यही हो। ल है आम्मामा अहिले त हाम्रो टिम यति धेरै भइसकेको छ है,
आइपुग्यो हाम्रो आदि यात्रा, लगभग लगभग हामी तय
नुहाएको जस्तै भयो नि,
सक्यो है
गरिसक्यौँ।
नुहाइयो नि हौ बुबु, पसिनाको जोड्यो
है। आमामा
एनिवे केटाहरू 8 बजी बिहान उठ्छ भए पनि यसो केहीहरू चाहिँ यसो हेर्नु मन पराउँदो रहेछ, खुसी लाग्यो।
अघिदेखिको त्यो डाँडै हो नि माथिबाट क्या, त्यस्तो देख्दै थियो।
हो।
मैले चस्मा बादल लाग्यो,
तर हाम्रो प्रेसिडेन्ट साहबले पनि क्याटवक गर्दै भयो, दुःख गर्नुभयो, यहाँसम्म क्याटवक गरेर आइपुग्नु भयो।
हरायो त केटाहरू त माथि नै।
एकजना त बस्ने भइरहेछ त्यहाँनिर।
ए हो होइन, ठिकै छ, सक्दैन होला।
क्याटवक गरेर
र अब हाम्रो अर्को लोकेसन यो चिउरी र आँप भन्नुहुँदै थियो।
हजुर
चिउरी चाहिँ यहाँ आइपुग्यो र आँप चाहिँ हामीले भेटेको छैनौँ है त।
जङ्गली आँप छ कि त्यत्रो रुख टेर्छ,
हजुर ए हजुर है,
काटेको त के
होइन, तर बाटो चाहिँ मेरो हिसाबले चाहिँ यही हुनुपर्ने, यता हेऱ्यो हुनुपर्ने।
यही हो, यही हो बाटो चाहिँ यही हो।
उहाँ चिउरी चाहिँ, चिउरी चाहिँ कत्रो ए ठुलो भने त्यही हो।
यो भित्रको बाटो यस्तो रहेछ। आमामा
6 लिटर दुध हुन्छ यत्रो भए पनि ठुलै हुन्छ त्यो चिउरी।
बाटो चाहिँ यहाँनिर चाहिँ यस्तो बाटो छ अप्ठ्यारो। आमामा
ठुलो थियो भने त्यतिखेर छैन, डढेलो
अब यहाँ त गहिरो पसिगयो मेरो खुट्टा। आमा बाटो यस्तो छ। खास के भएको रहेछ बुबु, केही बुझ्नु सक्नु भएन? अब यहाँ त पहिला घडेरै थियो कि हौ, यहाँ त के थियो है पुरै मजाले।
तल अलिक मुनि चाहिँ बाहुन गोठ हो, त्यहाँ चाहिँ बाहुनले पहिला गोठ राखेको थियो अरे।
ए है
यो कथा चाहिँ त्यहाँ छ फेरि।
के छ त्यो कथाहरू भन्नु न।
बाहुन गोठ किन भएको चाहिँ बाहुनले चाहिँ त्यहाँनिर रहेछ गोठ राखेको थियो अरे उहिले।
यहाँ तल चाहिँ होला है। अब यहाँनिर पनि त हेर्नु मजाले गरेको छ, मिलाएको छ, देउलहरू लाग्छ यहाँनिर, वालहरू। र अब हामी एउटा डाँडामा आइपुग्यो, फेरि बाटो त बिर्सिरहेछ, बाटो नपाएर यस्तो भइरहेछ। र अब हामी यहाँबाट चाहिँ एउटा के देखाउँदैछौँ त, यहाँ चाहिँ डाँडामा चाहिँ आइपुग्यो है। अब यहाँबाट चाहिँ फेरि ओह्रालो गयो भने चाहिँ फेरि भेट्दैन ठाउँ। अब्दुल भाइ बिस्तारै हिँड्नुहोस् है त्यता ल, अब त्यताबाट नहेर्नु। अब हामी पुग्नुपर्ने चाहिँ कहाँनिर रहेछ?
ऊ तल
एउटा सानो उता देख्दैछ उयो है टोड्का त।
त्यो उयो मुनिपट्टि होला त्यो छार जस्तो
अँ ए टनल हजुर त्यहाँनिर है।
त्यहाँनिर एउटा चाहिँ ए उहाँ ऊ तल रहेछ नि, के तल रहेछ त?
खै देख्यो
ऊ तल रहेछ नि त जानुपर्ने चाहिँ।
उयो तल होइन,
ऊ तल देख्छ नि त्यो भित्ता जस्तो खने
उयोनिर हौ
ल
खालको भित्ता चिन्छ नि क्या त्यो खालको त्यही होला।
ग्याप यस्तो पसेको छ
तर बाटो चाहिँ हामीले फेरि पनि पाएनौँ यहाँनिर।
अब यहाँबाट चाहिँ उड्नु पर्ने अरे।
भएन, यहाँ कहाँ कहाँबाट होला हौ?
यहाँदेखि यस्तो डाँडा डाँडा छ होला सायद कि। बाटो चाहिँ अब यस्तो छ, यहाँ पनि बिस्तारै बिस्तारै हिँड्नुहोस् ल, बिस्तारै बिस्तारै हिँड्नु।
कहाँ रहेछ भनेको,
ऊ यहाँ तल रहेछ नि।
तल क्या, ऊ तल हेर्नु यस्तो यस्तो उयो छ नि डाँडामा।
एक मिनट।
बाटो हराउनु र पाउनु त हाम्रो सुरुवात मात्र थियो, अब मेन सङ्घर्ष त अब हुँदै थियो।
र दुईचोटि हामीले गुगल म्यापबाट ट्र्याक गर्दै हिँड्यौँ, सक्सेस भयो भने, तर अहिले फेरि सक्सेस भएको छैन, पुगेको छैन अझै पनि हामी बिचमा। अहिले चाहिँ हामी यस्तो भयो कि बाटो लापत्ता भयो, बाटै छैन, कहीँ छैन बाटो। यहाँनिर यो उतापट्टि पनि भिड छ, यहाँ माथि पनि भिड छ, हाम्रो भाइहरू त्यहाँ माथि बसिरहेछ। र अब हाम्रो यहाँनिर हाम्रो आफ्नै भाइले चाहिँ बाटो खोज्दै हुनुहुन्छ, तर अहिले चाहिँ यो बाटोमा चाहिँ छैन। हामी चाहिँ जबरजस्ती तल त्यो खानीसम्म पुग्ने, टनलसम्म पुग्ने मात्रै हामी चेष्टा गरिरहेछौँ हो।
यतैबाट जस्तो छ बाटो त।
तर खास गरी हामीले बाटो चाहिँ भेटेको छैनौँ। र अब हामी छरपष्टै हिँड्दैछौँ। अघि चाहिँ माथिसम्म चाहिँ एउटा बाटै हामीले भेट्दैछौँ, तर अहिले चाहिँ हामीले भेट्न छोड्यौँ फेरि बाटो अलिक अप्ठ्यारो भइरहेछ अहिले।
अँ पाराले अप्ठ्यारो त्यतै हो।
गऱ्यो नि, ल जानुहोस्। ओहो बिस्तारै, अलिक केयरफुल केयरफुल।
कन्फर्म हो यतै हो।
अहिले चाहिँ हामीले बाटो अलिक पायौँ कि खै के भयो, बाटो चाहिँ अहिले फेरि अलिकति हराइजान्छ, फेरि अलिकति पाउँछ, अलिकति हराउँछ, अलिकति पाउँछ। अब यहाँनिर यस्तो छ अवस्था यहाँको।
हेर्दै
अब हेर्नुहोस्, वाउ।
मान्छे हिँडेको जस्तो छ हौ माथि यता त।
हाम्रो माथि हाम्रो टिमहरू पछाडि पनि अझै बाटो बनाउँदै आउनुहुँदैछ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। मलाई पनि त्यति यस्तो बाटो हिँड्ने त्यति बानी चाहिँ छैन, तर बानी चाहिँ गर्दैछु अहिले, निकै भइसक्यो। बाटो अलिक भेटे जस्तो भयो। यस्तो अप्ठ्यारो बाटो, यस्तो अप्ठ्यारो बाटो छ यहाँनिर आज त है।
त हामी त माथि के जस्तो लाग्दैन त।
लागेको भए त फेरि अब आकाश पातालको फरक परिहाल्थ्यो। आज त रक क्लाइम्बिङ के के गर्नु पायो पायो आउनुभयो है।
यो ढुङ्गा जानु आँटेको रहेछ है। हाम्रो अवस्था चाहिँ यस्तो भइसक्यो, चस्माहरू निस्किसक्यो हाम्रो, र हामीले खोज्दा खोज्दा नै हाम्रो आधा दिन चाहिँ गइसकेको छ। र अहिले चाहिँ हामीले फाइनल्ली यो ठाउँमा पुगेको छौँ। जो मेरो यो लोकेसन यो देखाउँदैछ, यो लोकेसनको सिधा मुनिपट्टि चाहिँ तिनवटा टनल चाहिँ देखाउन थाल्यो अब चाहिँ। सो अब चाहिँ हामी यो छेउमा पुग्दैछौँ। अहिले हामीले यहाँ सबै हेऱ्यौँ र अब हामी सायद 20 मिनटसम्म पुग्छौँ होला। यो खालको बाटो छ, बाटो चाहिँ यस्तो छेड्दै जानुपर्ने छ, फाँड्दै जानुपर्ने छ है।
बाटो त के बाटो भन्नु है, झोडी चाहिँ यस्तो छ भन्नु, बाटो नि हो घाटो भन्नु, भिर चाहिँ यस्तो छ।
अब यो बाटो त के अरे आफू बनाउँदै बनाउँदै जानुपर्ने छ। सो अब चाहिँ हामी त्यो ठाउँमा पुग्दैछौँ है त।
यी रातिको लागि राति फर्किँदा रात पर्छ होला नि, इन्तजाम पनि छ।
र
मट्टी तेल
मैले पनि लिएको छु।
यसो गरेर
र टनल चाहिँ तर एउटा चाहिँ गतिलो देखाउँदैछ, सायद यो गुगल म्यापमा राम्रो देखाउँदैछ। र अब हामी त्योपट्टि जाँदैछौँ र हामी अब चाहिँ एकदम नजिकमा आइपुगेको छौँ। र यहाँनिर एउटा हामीले के भेट्यौँ भन्दा यहाँनिर चाहिँ जङ्गली जनावरहरूको अब हल्का डोबहरू भेट्न थाल्यो। यहाँनिर चाहिँ सायद बँदेलको होला है यो, है बँदेलको अलिकति छापहरू देख्नु पाउँदैछौँ।
बनेको होला यो त।
अब यो भयो पछि चाहिँ अब पक्का जङ्गली जनावरहरू यहाँनिर चाहिँ पक्का छ भन्ने हामीले देख्दैछौँ।
हाम्रो सङ्घर्षको आधा मात्र भइरहेको थियो, तर हामीलाई भने पत्तो थिएन। धेरै वर्ष अगाडि यस खानी पुगेका हाम्रा कमल दाजुले बाटो भुल्नुभयो। अब हामी आफ्नै तरिकाले बाटो खोज्न थाल्यौँ, किनकि त्यो ठाउँ हामी जसरी पनि पुग्नुपर्नेछ।